हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि चन्द्रगिरी आइपुग्यो है। अब चन्द्रगिरीबाट भ्लग सुरु हुन्छ। अनि चन्द्रगिरी है, let's see Chandragiri है। यो चन्द्रगिरीको सिन हो यो। आज म यताबाट भ्लग सुरु गर्छु है, जुन राम्रै हुन्छ होला भनेर सोचेको छु। उताबाट भ्लग गरेन आज है। Okay, let's see. Okay guys, अब हामी टक्क चन्द्रगिरीबाट हिँड्न लाग्यो।
这次我真的睡着了。
Chandragiri अनि यहाँबाट अब जाने हो टक्क बिजिमल। अब टक्क न्युट्रलमा हो, सरर चन्द्रगिरीको ओह्रालो, दिस चन्द्रगिरीको गेट है। हुन्छ। आया अगाडि दिपक दाई अनि हामी चाहिँ पठाउको टिप लिएर आएको है अहिले टक्क। अनि चन्द्रगिरीको अप एन्ड डाउन टिपमा चन्द्रगिरी अप एन्ड डाउन गरियो, माथिबाट घुम्यो अब गन्तव्यतिर लाग्दैछ। अब यताबाट बिजिमल जाने अनि बिजिमलबाट हेरौँ अर्को टिपहरू पनि खोजौँ, अर्को टिपहरू लाग्यो भने राम्रो। यो चाहिँ चन्द्रगिरीको ओह्रालो। सधैँ कति एउटै मात्रै भ्लग भनेर नरिसाउनु होला। अब के गर्नु, यस्तै छ, टाढा टाढा गएर घुम्ने इच्छा त छ, तर अब न्युट्रल न्युट्रल न्युट्रलमा उक्लेन क्या हो। खै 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 स्टार्टै नगरिकन लानु पऱ्यो तल ओह्रालोसम्म भनेको हुँदैन क्या हो। ठिक छ ठिक छ, उक्ल्यो। तर न्युट्रलमा धेरै चलाउनु हुन्न है, न्युट्रलमा चलायो भने ब्रेक लाग्दैन। जस बेलुका बेलुका भएर होला राम्रो राम्रो सिन आइराखेको छैन। ब्रेकर। चन्द्रगिरी अस्ति भर्खर नै आएको हो, अनि अस्ति नै भ्लग त बनाइसकेको हो खासमा। अब उताबाट आउँदाखेरिको बनाएको भिडियो, अब यताबाट आउँदाखेरिको, यताबाट फर्किँदाखेरिको छैन, अब फर्किँदाखेरिको बनाइरहेको छु अहिले। एउटै वे पर्छ पर्न त जे पनि, के गर्नु, अर्को ठाउँमा जान सकेको छैन। अर्को ठाउँमा गयो भने बनाउला, केही छैन। रिपिट भयो भनेर नराम्रो नसोच्नु होला। खाने दिन छ, म त कहाँ घुमेर खाने हो।
कहाँ
उता बसेको छ होइन?
अहिले अहिले ए झन् मजा भयो त अनि। ओ भिडियो बनाउनु भयो? ट्राफिक सरले के भन्नुभयो ओ भन्नुहुन्छ। मेरो हुइलीहरू चाहिँ अलिक पछि आउँछ है। अहिले यो बाइकको क्लच प्लेट गइरहेको छ। अब क्लच प्लेट गएको क्लच प्लेटमा के को हुइली, अब नयाँ क्लच प्लेट हालेपछि चाहिँ हुइली आउँछ है। ल ल ठिक छ। हामी ठ्याक्कै अहिले कलङ्कीको यो पुल आकाशे, अब के भनौँ, यो सुरुङ मार्ग भनौँ कि आकाशे पुल भनौँ, म आइपुगेँ। अब यताबाट कतिको जाम छ हेरौँ। जाम छैन भने रिङ रोडै जानु पर्ला। अब जाम पऱ्यो भने चाहिँ टक्क खोलाकोबाट निस्केर सर सिधापालाबाट छिर्ने, अनि त्यहाँबाट यता अब उता अर्को कार्यक्रमहरू पनि छ अरे, कोही फुटबल सुटबल पनि छ भन्दै थियो। भयो भने अलिक चाँडै जानु पर्ला। तपाईँहरू त टन्नै 4-5 दिन बसेर आउने होला। हो त्यो। अनि नन्द जाने नजाने रे? एकजना भए पो लिन आउने, तपाईँहरू 3-3 जना छ, कहाँबाट लिन आउने? कलाकारहरू पनि आउने अरे भन्थ्यो।
भिडियो गरेर आउनु होला।
मेरो त युट्युबमा आइहाल्छ नि गटङ टुङटुङ। बाटोबाट गएको भए कति जाम हुन्थ्यो, पछाडिबाट आउँदा नि यस्तो छ। मिस्टर ट्याङ्कर खै उछिटेर। जिउँदो लासको मसान घाट पाइएन, भोगो केही चाहिएन, आउँछौ आउँदिनौ। कस्तो झुक्क्यायो त्यो कुकुरले यार, छेट घिसिङै बनायो। यहाँमा त बन्द रहेछ यार, यहीँ जाम हो यार, ठुलो झामा त कहाँ घुम्ने त त्यहाँ, यस्तो जाम छ त्यो।
दाजुको पैसा आएन अब।
Okay, thank you so much guys. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि धन्यवाद। अनि विगतका दिनहरूमा जति धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो, अब आउने दिनहरूमा पनि त्यसरी नै माया साथ सपोर्ट दिनुहोला। म अगाडि बढ्ने कोसिस गर्नेछु। तपाईँहरूलाई मनपर्ने भिडियोहरू लिएर आउनेछु। कन्टेन्टहरू सकेसम्म राम्रो बनाउन खोज्नेछु। आजको भिडियोलाई चाहिँ म यहीँ अन्तिम गर्न चाहन्छु यार। यस्तो अफरोड छ बाटो, यो गन्द्रङ गुन्द्रुङ गन्द्रङ गुन्द्रुङ, त्यसमा मलाई चलाउन पनि यस्तो झ्याउ लागिसक्यो। धुवाँ धुलो खाल्टो खुल्टो बन्दरङ बुदङ छ। Thank you so much, keep supporting, keep love है। मलाई धेरै माया गरिदिनु होला। Thank you so much सबैजनालाई। ल okay, bye, see you next video. Okay.